गैर आवासीय नेपाली नागरिकताको प्रावधान कार्यान्वयन भएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार स्थित निवासबाट एनआरएनए नागरिकता वितरण गरेपछि यो प्रावधान कार्यान्वयनमा आएको हो। प्रधानमन्त्री प्रचण्डले एनआरएनए अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीलाई नागरिकता हस्तान्तरण गर्दै एनआरएनए नागरिकता वितरण शुभारम्भ गरेका थिए। आचार्यले पर्वत जिल्ला प्रशासन कार्यालयबाट असोज 28 गते नागरिकताको प्रमाणपत्र पाएका थिए भने केसीको नागरिकता असोज 29 गते काठमाडौँबाट जारी भएको थियो। आचार्य र केसीलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्दै प्रधानमन्त्री प्रचण्डले देश विकासमा गैर आवासीय नेपालीहरूको सहयोग महत्त्वपूर्ण हुने बताए। गैर आवासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको प्रधानमन्त्री प्रचण्डले बताए। उनले पचासौं लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको पनि बताए। गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न आफूले निकै ठूलो सङ्घर्ष र पहल गरेको पनि उनले स्मरण गरे।
नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो। जसरी अहिले भर्खरै संस्थापक अध्यक्षको हैसियतले र दुवै कार्यकारी अध्यक्षले यसको महत्त्वबारे यहाँ टिप्पणी पनि गरि नै सक्नु भएको छ।
कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्रै नभई मुटुको अंश भएको बताए।
नेपाली नागरिकता अभियान सुरु गरिएको छ, त्यसको लागि हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। र यो गैर आवासीय नेपाली नागरिकताको एउटा सानो कागजको टुक्रा मात्रै होइन, हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धड्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढ्यौँ र त्यसको लागि सबै गैर आवासीय नेपालीहरूको तर्फबाट धेरै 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 आभार प्रकट गर्न चाहन्छौँ। र अब जुन धेरै वर्षौँसम्म पर्खेर बसिरहेका छन् ती गैर आवासीय नेपाली मित्रहरूलाई पनि हाम्रा सिडिओ साहबहरूले सजिलो गरी सहज तरिकाले उहाँहरूले उपलब्ध गराइदिनु हुनेछ भन्ने विश्वास लिँदै फेरि आभार प्रकट गर्न चाहन्छौँ।
सङ्घका कार्यकारी अध्यक्ष बद्री केसीले गैर आवासीय नेपाली नागरिकताको अभियान आज वैधानिक रूपमा नै सार्थक बनेकोमा खुसी व्यक्त गरे।
नेपाल सरकारले हाम्रो चाहना, हाम्रो मागलाई सरकारले मात्र नभएर सम्पूर्ण राजनीतिक पार्टीहरूले यसमा कुनै पनि विवाद नगरिकन सबै राजनीतिक पार्टीहरूको एकमत भएर जसरी हामीलाई यो नागरिकताको निरन्तरता गराइदिनु भएको छ, यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो काँधमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन, कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसम्म जोडिनुपर्नेछ। यो नागरिकताले हाम्रो पहिलो पुस्ताको नेपालीहरू मात्रै होइन, अब हाम्रा छोराछोरीहरूदेखि निरन्तर रूपमा नेपालसँग जोडिनेछन्। यो तीन पुस्तालाई मात्रै दिने भनेको नागरिकता पहिलो पटक पाउँदाखेरि मात्र तीन पुस्ता हो र गैर आवासीय नेपाली नागरिकता पनि वंशजकै आधारमा अगाडि जानुपर्छ, दोहोरिनुपर्छ भन्ने कुरामा विमत नहोस्, अस्पष्ट नहोस् भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु।
सङ्घका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले गैर आवासीयलाई मात्र नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने बताए।
आज कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले एनआरएनलाई मात्रै होइन, तिनका छोराछोरी, नातिनातिनाहरूलाई पनि नेपालसँग जोड्नेछ। हामीले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता निरन्तरताको लागि नेपाल सरकार र राजनैतिक दलहरूलाई आग्रह गर्दै आएका छौँ। यसले गर्दा भूतपूर्व गोर्खाहरूले सम्मान पाउने मात्र होइन, नेपालको सम्पत्ति नेपालमै रहनेछ। एनआरएन मित्रहरू हामीसँग रहेको स्रोत, साधन, सिप, अनुभव र विश्वव्यापी सञ्जाल उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका पनि अब आएको छ भनेर पनि भन्न चाहन्छु। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा सर्वप्रथम त देशको विकासमा डायस्पोराको भूमिका ठुलो हुन्छ भन्ने कुरा हाम्रा छिमेकी देशहरूले पनि देखाइसकेको छ। हामीले चीनलाई हेर्न सक्छौँ, भारतलाई हेर्न सक्छौँ। त्यस्तै अब हामी साँच्चै नै देशको विकासमा बाहिर बसेका नेपालीहरू साँच्चै सहभागी बन्न सक्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
गैर आवासीय नेपालीले विशेष गरी विदेशीको पहिलो पुस्ताले नेपालको नागरिकताप्रति मोह देखाउँदै आएका थिए। मातृभूमिप्रतिको भावनात्मक लगावले उनीहरूले खोजेको विविधता पाएका छन्, तर उनीहरूलाई केही काममा भने बन्देज लगाइएको छ। एनआरएनए नागरिकता पाएकाहरूले राजनीति गर्न र भोट हाल्न पाउने छैनन्, साथै सरकारी पदमा पनि बस्न पाउँदैनन्। तर उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न पनि पाउनेछन्। उनीहरूले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीतको कार्य गरेको ठहरेमा नागरिकता रद्द गर्न सकिने व्यवस्था ऐनमा छ। साथै नेपालको संविधान कानुनको परिपालना गर्ने प्रतिबद्धता पनि आवश्यक हुने र शपथ गराउनु पर्ने कानुनी प्रावधान समेत छ। गत जेठ 17 गते सरकारले नागरिकता ऐनमा गैर आवासीय नेपालीले नागरिकता पाउन सक्ने गरी संशोधन गरेको थियो। संशोधित ऐनको दफा 7 को कमा नेपाली नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई तोकिए बमोजिम शपथ गराउनुपर्ने उल्लेख छ। नियमावलीले गैर आवासीय नेपालीलाई नेपाली नागरिकता लिने प्रक्रिया र मापदण्ड प्रष्ट पारेको छ। निवेदन दिने व्यक्ति वा उनको आमा बुवा, हजुरबुवा, हजुरआमा साबिकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्ने हुन्छ। विगतमा नेपाली नागरिकता लिएको भए त्यो त्याग गरेको प्रमाण, विदेशी मुलुकको नागरिकता भएको प्रमाण आवश्यक पर्नेछन्। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रहे पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने संवैधानिक व्यवस्था छ। साथै नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता पनि आवश्यक हुने र शपथ गराउनु पर्ने प्रावधान समेत ऐन र नियमावलीमा छ। संविधान जारी भएको लामो समयपछि सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गरी गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नागरिकता प्रदान गर्ने व्यवस्था मिलाएको थियो। गैर आवासीय नेपालीबाट विकसित मुलुकको प्रविधि र पुँजी भित्राएर नेपालमा रोजगारी र आम्दानी बढाउन सहयोग पुग्न सक्छ, तर गैर आवासीय नेपालीले राजनीतिमा समेत प्रत्युत्पादक प्रभाव पार्ने जोखिम पनि छ। त्यसैले गैर आवासीय नेपाली नागरिकताको दुरुपयोग पनि हुन सक्छ भन्नेमा सजग हुनुपर्ने देखिन्छ।